लक्ष्मी पनि खानु सक्छ। राणा सरकारले बनाएको चटपटे खानुहोस् अनि भोट लाउनु जानुस्। तन तन भो हजुर, अब पिरो अलिक खानु कम गर्नुभएछ नि। हेलो एभ्रिवान, नमस्कार, जोरले फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ? सन्चै रहनु होला। अनि म पनि एकदमै धेरै सन्चै छु। र आज चाहिँ म साँझ परेको बेलामा भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ मेरो भ्लग के छ भनेर पक्कै पनि थम्बनेल र टाइटल देखेर थाहा भइसक्नु भयो होला तपाईँहरूलाई चाहिँ। ल अब चाहिँ भने साथीहरू, त्यो तपाईँहरूलाई थाहा पाइसक्नुभयो, म भन्दिनँ, किनकि आज चाहिँ मेरो घरमा चटपटे खाने निर्णय भयो। हजुर, ल ल ल। अनि त्यही भएर म चाहिँ लसुनबारीतिर जाँदैछु लसुनको पत्ता टिप्नुको लागि। घरमै बनाएको स्पेसल चटपटे चाहिँ हामी सबैजना मिलेर खानुपर्छ ल। तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु, हामी चाहिँ खाएर इन्जोय गर्छौँ। एकदमै हामीले खाए सँगसँगै तपाईँहरूले पनि खाएको जस्तै महसुस गर्नुहोला भन्दै म चाहिँ आइपुगिसकेको छु लसुनबारीमा। हाम्रो टुगा म्याडमले चाहिँ लसुनको पात टिप्नु हुँदैछ। कस्तो ठुल्ठुलो भयो हेर्नु न हाम्रो लसुनको पातहरू। अब लसुनको पात सरी बनाएर चाहिँ, हजुर, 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 के भयो? हामी अब टिपिसकेको छ क्या हाम्रो टुगाले, टुक्स लसुनको पत्ता टिपिसकेको छ। अब गएर चटपटे पो खै हजुर मम्मी? ए, हजुर यहाँ आउनु भएपछि हामी चटपटे खाने, हामी बनाउँदै गर्छौँ, हजुर यहाँ आइपुग्नुहुन्छ, त्यसपछि हामी चटपटे खाने। आज चाहिँ त्यस्तै त्यस्तै मुकबाङ मुकबाङ टाइपको भिडियो आउँछ। ल अन्तिमसम्म हेरेर माया गर्नुहोला भन्दै म चाहिँ लागेँ किचनतर्फ। हजुर, आऊ आऊ आऊ। ल हेर्दै गर्नु होला है त साथीहरू। एकदमै चिसो चिसो मौसम छ अहिले त, गर्मी लाग्न लागेर होला यो ठिक्क बिचको मौसम चिसो भइरहेछ। मेरो फुल, मेरो फुल। हजुर। ल अब चाहिँ हामी चटपटे बनाउनुको लागि यहाँनिर चाहिँ लसुनको पात काट्दैछौँ भन्दा नि हाम्रो टुगाले काट्दैछिन्। टुगाको अनुहारमा के निस्क्यो कि यस्तो हेर्नु त साथीहरू, यस्तो टाटा, काली मान्छेको झन् सेतो टाटा देख्दा त के टाटी नै हुन्छ, टाटी। चटपटे बनाउनुको लागि यहाँ चाहिँ सामानहरू ल्याएर रेडी गरिरहेछौँ। अब चटपटे बनाउने भनेको, तर के गर्नु, चटपटे बनाउने त्यो के के जति भाँडाकुँडाहरू सबै आज कता कता लगेछ क्या, बुवाले कता कता लानुभएछ। अनि बिजोक लिसा बिजोक, अब आरीमा बनाउने चटपटे, आरीमा। हो, म त्यो हजुर कहाँ जानुभएछ आज?
गोठले जानुभएको, कता जानुभएको?
हामीले चाहिँ यहाँ हेर्न लसुनको पात काटेर यति धेरै रेडी गरिसकेको छौँ। अब यहाँ चाहिँ आलु लिनु गएको छ, आलु पनि उसिनेको छौँ हामीले। अनि यहाँ चाहिँ चाउचाउ, ए भुजा त पोख्यो, चाउचाउहरू छ यहाँ, दालमोट पनि छ, के के छ यहाँ हेर्नु त। चाउचाउ पाँचवटा छ, दालमोट छ एक प्याकेट, अनि त्यसपछि यहाँ फेरि छ अर्को एक प्याकेट यो चिप्स छ। यो चिप्सले चाहिँ दामी बनाउँछ, त्यही भएर अजिना पनि नल्याएको, अजिना नहाल्ने क्या, अजिना हालेपछि अलिक धेरै अजिना खानु हुँदैन भन्छ, त्यही भएर अजिनाको सट्टामा चाहिँ यो ल्याएको दालमोट, ए के अरे यो चिप्स। ओहो, यहाँ एउटा जुस त रहेछ त, यो मैले खुसीले ल्याइदिएको खाएको रहेछ त। खोयो अरन्टुवा खोयो, म त रात परिसक्यो, भोक पनि लागिसक्यो। आइपुग्यो, खुसीलाई जुस राखिदिएको भनेको आइपुग्यो म सुनेर। नुहाएको आज ल।
होइन, मैले क्या त्यो उयो गरेको क्या।
10 मिनट खाइसक्यो। के गरेर?
भन्छ, ए, स्याम्पू होइन, अदुवा अनि लसुन, खुर्सानी, अनि के भन्छ?
आलु आलीहरू, आलु लिएर आइपुगेन त। म चाहिँ यहाँ चाउचाउ चाहिँ लास्टमा हाल्नुपर्छ क्या, फेरि सुरुमै हाल्यो भने चाहिँ उयो हुन्छ क्या, ओसिन्छ नि त। त्यही भएर अब फुटाउँदै गर्नु पऱ्यो। यो केटीहरू कतिखेर हो? फेरि किचनको बत्ती बिग्रियो क्या आज। यो तेरो जुसको यो दालमोट हाल अब।
मसला नि किन त नि? भनेको चाहिँ के?
म उठेर कुकु।
ए।
हजुर मम्मी, आयौ भन्ने। आउनु है, के गर्नु भएको?
एक्कासी त्यसलाई ल्याइदिनु।
ए हजुर, अलिकति रक्सी ल्याइदिनु पर्यो भनेर बिर्सेछु मैले भनेर। अनि तल म पड्काउँछु यहाँ। त्यहाँ राखेपछि ओसिन्छ क्या, ओसिहाल्छ क्या। त्यो लास्टमा घोल्ने बेलामा चाहिँ घोलिसकेर लाउँछ।
आज चाहिँ तपाईँलाई अलिक थोरै नै बनाउने, किनकि अस्ति पनि ओहिरो धेरै भयो है हजुर मम्मी, धेरै भएर उब्रेर उब्रेर भोलिपल्टसम्म खाएको।
धेर भएपछि त
आज चाहिँ कलर नहाल्ने हामी, किनकि कलर लगाएको धेरै खानु हुँदैन भनेर बाउले झन्डै मारे अस्ति पनि कराएर, त्यही भएर अनि आज चाहिँ कलर नहाल्ने भनेको क्या।
धेर अमिलो पनि होइन,
ओ के अरे जस्मिन पनि खान्छ होला नि?
खान्छ होला।
जस्मिन खान्छ होला।
यो जस्मिनलाई यहाँ अलिकति झिकिराख्नु पऱ्यो, पिरो नलाग्यो क्या।
लाइफमा गेम खेल्ने तपाईँ र म कसले उ गर्ने अरे।
म खेल्ने म
पानी ल्याएको छैन।
पानी लिएर आइज।
ए थुप्रो हुन्छ।
ल यो चाहिँ अब यहाँ देखाइदे मसली ससलीहरू है, यहाँ चाहिँ के अरे चाउ चाउ अनि उयोहरू।
त्यो नानीलाई पनि लगाइदिएन।
ए अँ नानीलाई नि अलिकति ल। ए सबै घोलेर लाउँ भनेर बिर्सेछ अब।
के गोलेर
अनु बौली अमिलोहरू ल्याएर लाउँ भनेको त।
अन्जुले किन म्यासेज गरिरहेको थियो मलाई?
ए धेरै होइन है, अमिलो हुन्छ स्वाट्टै धेरै।
ल हौ
अझ दाँतले पनि हुँदैन है, दाँत पनि अब त दाँत पनि थला बस्न आँट्यो, थला बसिसक्यो।
ठिक्क लाउँ। उता दिनु त हजुर। किराले खाएको दाँत
त्यस्तै।
थोरै तेल हालौँ ल, यसको पिरो नहालौँ धेरै ल।
यी यो पनि यी यो नि यी
ल
हड्डी टोक्नु हुँदैन, यसो तान्नु हुँदैन। यी लिरी लिरी हड्डी धेरै होइन है, पिरो पनि पेट पोल्यो,
ल हजुर त्यहाँ बसेर सिकाएको सिकाएको गर्नुहुन्छ आमै। अझ कलर नहाले क्या।
पेट पोल्छ क्या धेर।
खोइ त अनि टुवा आउँदैन त ऊ पानी लाउनुलाई।
पानी लिनु गएको छ, पानी लिनु।
त्यो त पानी त नि यहाँ चाहिएको। आयो हजुर चटपट,
भोलि बिहान टोइलेटमा छटपट।
चटपट खाएपछि भोलि टोयलेटमा हुन्छ छटपट। आउनुहोस्, राणा सरकारले बनाएको चटपटे खानुहोस् अनि भोट लाउनु जानुस्।
छटपट ए गरेर छटपट त भइहाल्छ नि, भइहाल्छ नि।
हजुर एक्टिङ गर्नु भएको नि त फेरि। खाना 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 ल सबैजना एकै ठाउँमा खाउँ है।
राम्रो। ओके
नहोला म।
स्याउली बजारमा, स्याउली बजारमा ताना तान भो हाना हान भो मलाई बिर्सेर ताना तान भो।
चटपटे वाउ। अरे के
हजुर अब पिरो अलिक खानु कम गर्नु भएछ नि, त्यही भएर कम कम नै लगाएको मैले।
पेट दुख्छ, पेट पोलेर हुँदैन। अहिले लाउनु हो, अहिले लाउनु। काना र छन्ले
टाढा किन पर्ने आमै। अब यहाँ बसौँ न सबैजना।
आर्यन टनाकी क्या।
ल सबैजना बस खानु मेरो नानी बाबुहरू।
मैले चम्ची त छ होला नि जस्तो लाग्यो। ज्ञानी हो सबैजना।
सबैजना ज्ञानी हो। दिउ ल्याउनु भनेको बिर्सेछ, अब पानीसँगै खाउँ ल।
ए दिउले त
चिउ चिउ भन्दा
ल अब हामी खान्छौँ ल साथीहरू। हामी चाहिँ अब चटपटे बनिसक्यो, हामी चटपटे खान्छौँ ल।
ल अरे
ल अरे ल खाऊँ ल।
ल
म त खाएँ ल, चाख्छु कस्तो भयो।
तिमी खाने खाना खाने खाना खाने
खाएँ ल।
ल अब खायौँ ल।
नखाने
अब
खाएको ल ल।
यम्मी। जसले पनि खानु सक्छ यतिको पिरो।
तिम्रो खै चटपटे
के पुग्यो?
अजिना
अजिना त खानु हुँदैन भन्छ, त्यही भएर
अजिना त धेरै पनि नखानु अरे क्या।
आलुले मिठो बनायो नि।
आइडिया पानी पाइन्छ चम्ची ल्याउनु।
ल ल
चम्ची ल्याउँछ क्या।
हौ झ्याप्लो। ल
यो यहाँ भयो क्या।
म त हातैले खानु मजा लाग्छ हौ। पिरो ठिकै भयो।
भिजाउँदा मिठो हुन्थ्यो होला नि, अर्को चाहिँ भिजाएर खाऊँ ल। ओके आइडिया भन्छ होला। बस ल यहाँ बसेर खाऊ झ्याप्ली, मेरो बहिनी झ्याप्ली।
खाए ल भन न, खाए ल भन न जसमिन।
उता हेलो फ्रेन्ड खाएला भन न। हजुर मेरो खासै खानु मन छैन कि चटपटे हो,
खाँदैछु त,
मजाले खानु भए जस्तो लागेन।
जस्मिन मलाई
खाँदैछु।
उता के नाटक आफ्नो आफ्नो कला।
के गर्छ गाले यता राख्दा?
खुसीसँग जान आँट्यो होला।
के भन्छ लर्की भाषा?
यता आऊ तिमी, यता आऊ, यता आऊ।
पानी ल्याएको थिएँ त मैले त्यहाँ,
पुडिङ चाहिँ तल राख्ने।
त्यो चटपटे भोलिसम्मलाई पुग्छ होला हौ,
बदाम भन न। भरे बेलुका राति
तर खासै भिजेको छैन नि।
भोलि टिफिन जाने उठ्ने हो, खाने हो, जाने होला। अरे
थुप्रो बनाएँ, थोरै भन्दा भन्दै
के भयो?
हातले खाउँ, म त हातै मजा लाग्छ।
खाऊँ न।
अनि हात खाएको त मलाई स्वाद लाग्छ क्या।
खासमा गिलो चटपटे खाने भनेर ल्याएको मैले यो, फेरि बुवाले कराम भयो नि त रङ धेर नखानु भन्नु अनि त्यही भएर
न न ए नानीलाई बदामी। ए thank you भन।
म चाहिँ हातैले खाएँ, खानु है हातले, म त हातले मजा मिल्छ।
मटर हालेन यहाँ।
जान्दैन हालेको मैले।
मिठो हुँदैन काँचो बनाउँछ त्यो कलिलो।
गुलियो हुन्छ।
दर्शन गर्ने।
छोड म यहाँ बस्छु नाटक।
सुत ल सुत, बाई। तिम्रो चटपटे लिएर जाऊ न पढ्ने।
अब
पढ लिऊ, चटपटे लिएर जाऊ, चटपटे लिएर जाऊ तिम्रो चटपटे।
पकाएको छ क्या,
ल जान्छु, बाई।
बिउ ल्याउनु पर्यो भने बिर्सेँ।
के भनेको होला भनेर
दिउ न दिउ।
बिउ हामीले पनि खानु पाइहाल्यौँ अनि
अन्जुले मैले खाएको।
नगर हौ, हाल्दैन गर्छ अनि। कति पुदिनको हौ।
पढा न छिटो।
चकचक
8 9 ल ल ल, गुड नाइट, बाई।
त्यो त म त
के भन्छ?
खालि यसो कुना गाडी गाडी गर्छ, अन्त दुख्दैन हो। अन्जुले मलाई मैले हटाउन आउँदैन।
ए अन्त पिरो भयो नि।
इसारामै बोला तिमी भनेर
एउटा बिर्सन भन्छ।
जान खान छोडेको अरे।
अनि जाँड खानु पर्दैन थियो, एक बटुको भात आउँथ्यो नि।
जाँड खानु मन छ तपाईँलाई?
भोक लाग्यो। खाएको दिउँसो त
बरु भिजाएर खाऊँ।
एकदममा भोक लाग्यो। यता करेलाको झ्यालहरू तन्ना केराको पातहरू खोइ, केराको पात ल्याएर सुँगुरलाई थुपारिदियो है भनेर त खोइ त काटिरहेको छ यता यता।
अनि केही नखाइकन बस्नु है भन्ने भन्छ नि।
तितो भोक लाग्यो। अहिले भात हेर्छु त छैन, भात भाँडा भिजाइराखेर नि।
त्यो भात
यति थियो नि त नि
होइन,
होइन हौ, थियो हौ,
बोटुकोमा थियो
त्यो राख्नु भएको छ
मम्मीले राख्नु भएको
हो र।
त्यो कपालीसँग साटेर
के गरेको के तर मैले देखाएको तपाईँले हेर्नु भयो। भयो मैले त।
भोक लागेको थियो भन्ज्याङतिर जानु नि त खाजा खानु। बुवा
यो हात वाइफाई छ के गर्नु र भन्नु अरे।
किन बुवा? उतै खानु ले। ल
दियो भने खाने अरे।
ल ल ल
म पनि मास्छ।
अँ खाँदैछौँ।
चट्टै खाँदैछु।
अँ जोस् नभन्नु।
साइलेन्टमा राखेको मोबाइल चाहिँ व्यवहार चाहिँ खत्तम छ।
माछा चाहियो भने पुटिङ पुटिङ गर्छ त्यो।
म त भयो।
झोल नबनाउनु भयो
लु
मान्छेहरूले दिएको छ नि त।
भरेसम्म खाइसकिहाल्छ नि रातभरि।
म पनि लाग्छ।
अहिले बुनु माटोमा है भोट चाहिँ यसरी भन्दै
जानु
नबिसाउनु।
भन्दा अरे।
फुपू हुन्छ दाजु।
ल। फेरि हामीले एक थाल थपिसकेको छौँ। म यहाँ पक्रिन्छु ल।
अहिले चाहिँ मिठो भयो।
अलि मिठो भयो।
मलाई अलिक मिठो लाग्यो।
अहिले चाहिँ हल्का तेल र अनि हल्का पानी थपिदिएको।
अहिले त्यसै छ।
झर्छ हौ।
ए
भातसँग मात्रै मिठो लाग्छ यस्तो चिप्स, यस्तो चिप्स।
के
अहिले मिठो नलाएर नखाएको।
अनि
ल अघाउँदैछ।
म त अगाडि भयो अरे हाँस्ने कोही पनि।
10 मिनटको यो कस्तो लाटा लाठी मात्रै छ हाम्रो घरमा त।
छोपेर राखिदिनु भनेको क्या मैले चाहिँ।
सानो मलाई यहाँ
तपाईँ मलाई जादु देखाउन सक्छु।
आज
ए
दुई थाल चटपटे खाइयो। अब यो खाएपछि एकछिनमा भात खाने आधी घन्टापछि।
भात पनि खाने, कुन भुँडीमा हाल्ने
आमा बा
तल्लो पेटमा भन्नु ल।
यो माछा पेट ठिक भयो, तल्लो पेटलाई अब
कुन नलीदेखि छिराउने अरे मुद्रो
अन्त खाना होला।
ए छाडा, त्यसलाई छाडा भन्छ।
के भन्यो?
त्यसो गर्दा बेजती सत्य भन्नु हो नि त।
सफाकोले म सुन्दिनँ क्या।
गर्छ भन्न नचढ्ने। सही त।
अर्को झोल खाने।
झोल कहाँ ल्याएछ चटपटीमा झोल फेरि?
अझ पिरो पिरो भयो है।
मलाई भात
मम्मा खानु।
ककरा।
म्यादीहरू त थोरै आएको छैनन्।
सजिलो छ त्यो बेला।
अन्त चाहिँ चटपटी खानु भयो पापा छेउला।
केसी रामपुर गयो। रामपुर गयो।
केटीले कति मान्छे फेरि गफ परेको त्यो नामकुमको मान्छे कस्तो यहाँ भुसुर भुसुरको मान्छेहरू मात्रै मात्रै ताकत क्या।
है। हो त नि।
कस्तो गौडा परेको जीवालो त्यो छ नि। यहाँनिर घुमपानीमा बस्दा एउटा पुलिस उठाएर निर्वाचन
म्यादी नभने।
त्यो मान्छे चाहिँ पुलिसले त भन्थ्यो नि।
निर्वाचन
के भन्नु
कस्तो आज यस्तै भयो, अर्को पालि चाहिँ खाता दिने भन्नु, अनि अब सबैजना आउँछ भन्नु के के भन्छ जिस्किन्छ। अनि सोनियाको घरमा त दोकान छ, यति एक कार्टन बिस्कुट ल्याउँदा नि के भएको के हुन्थ्यो होला भन्दा के अरे।
चिन्छ रहेछ नि होला।
पुलिस क्या त्यो नेवारी फेरि के छ।
ए
हजुर म्यादी चाहिँ मुसु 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 हाँस्छ बस्छ।
त्यस्तो आयो दाँत कुरी अमिलो भएर।
टुगाएर टुगाएर अन्जुको अनुहार मिल्छ अरे मेरो र अन्जुको कसले भनेको है?
चिन्ता।
ए अँ सुन्दा सुन्दा कता गएको नि के भन्छ मलाई अन नि भन्नु भने अनु भन्ने बोलाउँदा ल म चाहिँ कता नि अनुको नाम आएको त भन्थ्यो भने सुन्दा मिस।
डनहरूको नाम आइहाल्छ नि होइन। को बत्ती बाल्ने?
म कमली।
ल बाई बाई, म सक्यो।
भयो
अगाडि।
Bye bye.
त्यो कसले सक्ने अब?
तपाईँ
म।
म खाउँदा।
बल्ल।
जोस आयो त गए बहिनी तिमी।
भुटानमा गएको छैन।
खाना कसरी जित्दैन।
खाएपछि एकछिन भुँडी घटाउनु पर्छ अरे।
ल सबैजनालाई bye bye.
Bye bye guys.
Bye bye.